नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। एउटा गम्भीर विषय जसलाई गम्भीरतापूर्वक लिएकै छैन, समाजमा मौलाएको त्यो विषय हो बलात्कार। एकपछि अर्को बलात्कारको घटनाको समाचार पढेर सुनेर र हेरेर मात्र बस्न विवश तपाई हामी जस्ता लाचार व्यक्ति रहुन्जेल कुनै पनि घरका छोरी चेलीहरू सुरक्षित रहँदैनन्। यो कुरा सुनेर तपाईहरूलाई खासै ठुलो प्रभाव परेको छैन, थाहा छ। बलात्कारी भनेको बलात्कारी हो, हिंसक पशु हो। त्यसले कसकी छोरी चेलीलाई बलात्कार गर्यो त्यो ठुलो कुरा होइन। बलात्कारमा परेका हरेक छोरीहरू तपाईका र मेरा आफ्नै छोरी चेली हुन्। एकछिन आँखा बन्द गरेर छातीमा हात राखेर इमान्दारितापूर्वक कल्पना मात्र गर्नुहोस् है त। यो फोटो हेर्नुहोस्। कुनै पापिष्ट नरपिचास दुष्ट दानवले बलात्कार गरेर घाँटी थिचेर मारेर फालेकी चेलीको तस्बिर हो यो। यो तस्बिर कसकी छोरीको हो, कसकी दिदीको हो, कसकी बहिनीको हो, सायद सबैलाई थाहा छैन होला। म दावाका साथ भन्न सक्दछु कि यो चिन्दै नचिनेकी मान्छेकी छोरी दिदी बहिनीको तस्बिर देखेर तपाईलाई दुःख त लाग्यो तर आँसु झरेन, रिस त उठ्यो तर ज्वाला बलेन, मन त दुख्यो तर हृदय चरक्क चिरिएन, गाली गर्न र अपशब्द बोल्न त मन लाग्यो तर रगत उम्लिएन। एकैछिन कल्पना गर्नुहोस् है त, यो तस्बिर तपाईकी छोरीको हो, बहिनीको हो, दिदीको हो। तपाईको आफ्नै काखमा खेलेकी, काँधमा नाचेकी र 9 महिना पेटमा राखेर 10 धारा दुध खुवाएकी आफ्नै छोरीको शरीर हो जसलाई यसरी बलात्कार गरेर घाँटी थिचेर मारेर फालिएको छ। एक सेकेन्ड कल्पना गरिहेर्नुहोस्। कल्पना गर्दा मात्र पनि भाउन्न भएन, रगत उम्लिएन, आँखा रसाएन, मुटु कलेजो धारिलो छुराले चरचरी रेटे जस्तो भएन। तर नआत्तिनुहोस्, यो विभत्स लास तपाईँकी र मेरी छोरी चेलीको होइन। तपाईँका र मेरा छोरी चेलीहरू त यतिखेर हाम्रो माया, स्नेह, सुरक्षा र स्याहार पाएर रमाई रमाई बाँचिरहेका छन्। टेन्सन लिनु पर्दैन। पीडा त यिनका जन्मदातालाई भएको छ, परिवार र आफन्तलाई भएको छ, जसले तपाईँले र मैले जस्तै यी छोरीलाई मायाले हुर्काएका थिए, पढाएका थिए, बढाएका थिए। एउटा नरपिचासले इज्जत लुटेर घाँटी थिचेर यसरी नफालुन्जेल यी बाआमालाई पनि लागेको थिएन। यी यिनकै घरकी उनकै घरमा यिनकै छोरी चेलीको यो हालत यिनै आँखाले हेर्नुपर्नेछ। यो समाजमा एउटा मात्र बलात्कारी छैनन्, देशका कुना कुनामा छरिएका नरपिचास बलात्कारीहरू अब तपाईँको र मेरो घरमा आँखा लगाइरहेका छन्। कारण यो मुलुकमा बलात्कारीलाई दिने सजायले पापीहरूको मुटु काप्दै काप्दैन। एक त गरिबका छोरीहरूको इज्जत लुट्नेहरू पैसाको बिटो फालेर चौकीमै वा चोक चोकमा भेला भएर मुद्दा राफ साफ गर्छन्। दोस्रो, अदालत पुगेपछि पैसा दिएर धरौटीमा छुट्छन् वा अर्को नक्कली दोषी खडा गरिदिएर निस्कन्छन्। 2, 4, 5, 7, 10, 12, 13 वर्षे बालिकादेखि असहाय महिला, 65, 70 वर्षे वृद्ध आमाहरू समेत बचेका छैनन् बलात्कारीको कुदृष्टिबाट। तर अफसोस, राजनीतिको रङ्ग घुस्यो र राजनीतिक फाइदा हुने भयो भने मात्र विरोध हडताल हुने समाजमा एउटी घरकी काखे छोरीको विभत्स बलात्कार र हत्या हुँदाको घटनाको इस्युलाई बोक्न कसैलाई खाँचो भएन। यौन पिपासु दानवको कुकृत्यले रगताम्य बालिकाको शरीरको एक थोपा रगत पनि तपाईँको राजनैतिक पार्टीको झन्डा रङ्ग्याउन प्रयोग भइदिएको भए सायद सडक र सदनमा आगो बल्थ्यो र त्यही रगतको छिटाले बलात्कारीलाई झुन्ड्याउने कानुन हिजो लेखिन्थ्यो, आज पास हुन्थ्यो र भोलि नै दर्जनौं बलात्कारीहरूलाई सरेआम झुन्ड्याइएको दृश्य लाइभ देखाउन पाइन्थ्यो। तर सुदूर पश्चिमको कञ्चनपुरकी गरिब परिवारकी एउटी निर्मला पन्त लगायत गत 5 वर्षमा 5300 भन्दा बढी छोरी चेलीहरू बलात्कृत हुँदा पनि नपुगेको हो भने भन्नुहोस्, कानुनका ज्ञाता महोदयहरू र नीति निर्माता ज्यूहरू अझै ककसका घरका छोरीहरूले बलात्कृत भएपछि कडा कानुन बन्छ। कतै आफ्नै छोरी चेली नलुटिएसम्म नियम कानुन कडा नबनाउने र आवाज चर्को नउठाउने कसम खाएर त मौन बसिरहनु भएको छैन। बालिका बलात्कार गर्नेलाई फाँसीको सजाय होइन, आजीवन मिनेट मिनेटमा ब्लेडले चिर्दै चिर्दै अकबरे खुर्सानी दल्दै गर्ने सजायको व्यवस्था गरौँ तुरुन्तै। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर उपस्थित भएका छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रम अत्यन्त विशेष छ, यहाँ संलग्न रहेका रिपोर्टहरू अत्यन्त विशेष छन्। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, श्याम परदेशीका विषयमा एउटा अपडेट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। कसैले छुन नसक्ने श्याम परदेशीको पीडा र आँसुले भरिएका आँखा लिएर पीडितहरू हाम्रो कार्यालय आउने क्रम जारी छ। गृहमन्त्रीलाई भेटिसकेपछि, गृहमन्त्रीले केही भनिसकेपछि पनि पीडितहरू हाम्रो कार्यालय आएका छन्। त्यसबारेको अपडेट आजको कार्यक्रममा छ। केही बेर अगाडि मात्रै झापाको यातायात कार्यालयमा घुसको लेनदेन भयो। एक हप्ताभन्दा बढी समयदेखि, विगत 10-15 दिनदेखि हाम्रो टिमले फलोअप गरिरहेको चलखेल प्रमाणित भएको छ, क्यामेरामा कैद भएको छ। कसरी घुस लिँदै गर्दा कसरी समातिएका छन् त्यो दृश्य, निर्लज्ज घुस सेवनको दृश्य सहितको रिपोर्ट झापाबाट आएको रिपोर्ट प्रस्तुत गर्छौँ आजकै कार्यक्रममा। आजकै कार्यक्रममा एउटा यस्तो हत्याकाण्ड र जसका लागि केही गरिदिन्छु भनेर भएको आर्थिक लेनदेनको विषय देखाइँदैछौँ, जसलाई पाप धुरीबाट कराउँछ भन्ने कुरालाई चरितार्थ हुने कुरामा तपाईँलाई हुने किसिमको रिपोर्ट तपाईँहरूलाई देखाउन गइरहेका छौँ। सुशील कोइराला प्रधानमन्त्री हुनुभएका बेलामा प्रधानमन्त्री कार्यालयमा कार्यरत कर्मचारीले एक व्यक्तिलाई पोखराबाट काठमाडौँ 30 पटकसम्म बोलाए, उनलाई न्याय दिलाइदिन्छु, उनलाई मद्दत गर्छु भनेर लाखौं रुपियाँ लिए, तर पीडितलाई केही पनि गरिदिएनन्। उल्टो अर्का प्रहरी इन्सपेक्टरको समेत संलग्नतामा पैसा लिए र त्यसको पर्दाफास भण्डाफोर आजको कार्यक्रममा गर्दैछौँ। यो एउटा विशेष अत्यन्त महत्त्वपूर्ण रिपोर्ट छ। अन्य विभिन्न रिपोर्टहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, जाली तमसुक बनाएर सर्लाहीका 25 गाउँका सोझा साझा मानिस ठग्ने श्याम परदेशीमा हामीले त्यसका विषयमा, श्याम परदेशीका विषयमा हामीले विभिन्न समयमा रिपोर्टहरू देखाइ नै रहेका छौँ। यस विषयमा रिपोर्टिङ गर्न हामी सर्लाहीको लालबन्दी वरपरका गाउँहरूमा समेत पुग्यौँ। पावर र पैसाको दुरुपयोग गरी 1 लाख रुपियाँ दिएकालाई करोडसम्म पुर्याई मानसिक तनाव र कुटपिट गर्ने श्याम परदेशी हामीले रिपोर्ट गरेपछि एकपटक जेल पनि गए, तर तिनै श्याम परदेशी फेरि जेलबाट छुटेर सर्लाहीका गरिब सोझा साझा जनतालाई फेरि दुःख दिइरहेका छन्, पीडा दिइरहेका छन्। न्यायका लागि पहिलो पटक काठमाडौँ आएका दर्जनौं महिलालाई फेरि काठमाडौँ पुर्याउन विवश भएका छन्। चिउरा र दालमोट खाएर धर्मशालामा बसेका उनीहरूले यसपटक पनि प्रहरी प्रशासन, राजनीतिक दलका नेताहरू र मन्त्रीहरू भेटेका छन्। त्यही क्रममा आँखाभरि आँसु बोकी आज दिउँसो उनीहरू हाम्रो कार्यालय पनि आएका थिए। हिजोका दिन देशका गृहमन्त्रीलाई समेत भेटेका उनीहरू फेरि हाम्रो कार्यालय किन आए? यो फलोअप रिपोर्ट हेर्नुहोस्।
सर्लाहीका सयौं गरिब परिवारलाई शैतानी ब्याजको जालोमा फसाउने श्याम परदेशीको आतंक अहिले पनि टुङ्गिएको छैन। बलात्कार मुद्दामा अदालतबाट सफाई पाएर गाउँ फर्किएका श्याम परदेशीले पुनः गाउँलेहरूलाई पैसा फिर्ता गर्न वा जेल जान तयार हुन भन्दै धम्काइरहेका छन्। सर्लाही जिल्ला अदालतबाट अहिले घर घरमा पत्र पुगेपछि सर्लाहीका महिलाहरू न्याय खोज्दै दोस्रो पटक काठमाडौँ आएका छन्। अहिले उनीहरूले श्याम परदेशीको आतंकका विरुद्ध गृहमन्त्री रामबहादुर थापालाई समेत भेटेका छन्। 25 गाउँ आतंकित भएको विषयमा आफू जानकार भएको भन्दै गृहमन्त्री थापाले पीडितहरूलाई सहयोगको आश्वासन दिनुभयो। उहाँले फेरि पनि सिधा कुरा जनतासँग मार्फत दबाब दिइरहन पीडितहरूलाई सुझाव दिएपछि उनीहरू पुनः हाम्रो कार्यालयमा आएका हुन्।
3-4 दिन भइसक्यो हामी आएको। अनि उहाँले हामी हिजो भेट्नुभयो। अनि उहाँले हिजो भेटेर तपाईँहरू चिन्ता नलिनु, म गर्छु, यो गएर तपाईँहरू पनि त्यहाँ जानु भनेर उहाँले हामीले दिएछ। यो कुरोलाई हामी छिटो निवेदन तपाईँहरू हाल्नु, म यो कुरोलाई छिटो गर्छु भनेर भन्नु।
उहाँ हजुरलाई एकचोटि भेट्नु भनेर अनि हामी आएको। फेरि हामी घर नजाने, सरलाई एकचोटि भेट्ने अनि मात्रै जाने भनेर।
सर्लाही लालबन्दी 5 की सुमित्रा चौधरीले 5 वर्ष अघि श्याम परदेशीबाट श्रीमान काले चौधरीलाई विदेश पठाउन 3,20,000 रुपियाँ ऋण लिएकी थिइन्। काले चौधरीले 5 वर्ष कतारमा कमाए र 6,65,000 रुपियाँ तिरिसके, तर उनको ऋण दिन 2 गुणा रात 4 गुणा बढेर अहिले 25 लाख पुगेको छ। अहिले मृगौला बेचेरै भए पनि ऋण नतिरे जेलमा हालिदिने भन्दै दिन रात धम्की आइरहेको पीडितको भनाइ छ।
तिर्नु सक्दैन भन्छ, के भन्छ मुटुक बेचेर तिर्ने कि किडनी बेचेर तिर्ने, तर मेरो पैसा तिर भन्ने छ नि। पटक पटक जेलको धम्की दिइरहेछ। अदालत जेल अदालत माग्नु अनि कि झुम्का जेलमा दिन्छु, अहिले दिँदैन म।
अनि अब के गर्नुहुन्छ त? कसरी तिर्ने त पैसा?
अब 12 लाख त दिइसक्यो सर, अब कहाँबाट हामी तिर्यौँ, हाम्रो त घर घरारी केही छैन, बालबच्चा पनि छैन, मेरो बुढो पनि पैसा दिँदैन, उठाइसक्यो।
अनिता चौधरीको कथा झनै दर्दनाक छ। 10,000 ऋण लिएका उनीहरूले घर खेत बेचेर 1,50,000 तिरिसक्दा समेत ऋणको भारी सकिएको छैन। एकातिर ऋणकै कारण उनका श्रीमानले मानसिक सन्तुलन गुमाएका छन्, अर्कोतिर छोरीकोमा बस्दै आएकी उनलाई अदालतको आदेश र श्याम परदेशीको दबावपछि छोरीले पनि घर निकाला गरिदिएकी छिन्।
हमरा रहली 1.5 लाख रुपैआ देने, हम घर घरारी बेच कऽ ओकरा तीर देली। आ गेली तऽ हमरा एक दिन हाथो रहलक पकड़ लेने, आखिर हाथ छोड़ा के भाग गेल, भाग गेलक।
कति पैसा लिनुभएको थियो सुरुमा?
शुरू तऽ हमे रहली 10,000,
10,000को अहिले अब कति तिर्नुपर्छ भन्छ?
ओकरा तऽ हमे बहुत का तीर देली, सब पूरे घरारिए बेच के अथी 10,000 लेली, तब फेर 20,000 लेली, तब फेर 20,000 4 50,000 लेली, 50,000 के अथी घर घरारी बेच के ओकरा पूरे अथी दे देली ना।
यस्तै सावित्री चौधरीकी 12 वर्षीय छोरीको नाममा समेत ऋण चुक्ता गर्न भन्दै पत्र आएको छ। 7 लाख लिएर 16 लाख तिरिसक्दा समेत श्याम परदेशीले छुटकारा दिएका छैनन् उनीहरूलाई। 12 वर्षीय छोरीको नाममा पत्र आएपछि गाउँ बस्न सक्ने अवस्थामा छैनन् उनीहरू पनि। श्याम कृष्ण शाह भनिने श्याम परदेशीले अदालतमा गरेको मुद्दा अदालतबाट काम कारवाही भइरहेका छन्। श्याम परदेशीको अस्वाभाविक लेनदेनको विषयमा पटक पटक पीडित र श्याम परदेशीको छोरा तथा अन्य व्यक्तिहरूबीच जिल्ला प्रशासन कार्यालय तथा जिल्ला प्रहरी कार्यालयमा छलफल नभएको होइन। प्रमुख जिल्लाधिकारीको अघि हिसाब मिलाउने सहमति गर्ने श्याम परदेशीले झन ब्याज थप्दै मुद्दा हाल्दै गरिरहेका छन्।
कुन जमानामा छौँ हामी? एउटा व्यक्तिले यति धेरै मानिस, गाउँका साराका सारा मानिसलाई रुवाएको रुवाई छ, बलात्कारको केस पनि मिलाउन सक्ने, अझ जाहेरी दिने मान्छेलाई नै जाहेरी फिर्ता दिलाउन सक्ने यति पावरफुल एउटा मान्छे लोकतन्त्रमा कसरी भयो? कुनै पुरानो हिन्दी सिनेमाको भिलेन जस्तो स्वभावको यो घटनालाई हेरेर लोकतान्त्रिक सरकार कसरी बस्न सकिरहेको छ, त्यो आफैमा आश्चर्यजनक विषय बनेको छ। एउटा मात्र होइन, यसभन्दा अगाडिका सरकारलाई पनि हामीले बारम्बार बिन्ती गरिरहेका छौँ र गृहमन्त्री रामबहादुर थापा बादललाई पनि पीडितहरूले भेटेका छन्। उहाँले केही आश्वासन दिनुभएको छ। गृहमन्त्रीज्यूले हाम्रो कार्यक्रम मार्फत पनि दबाब दिइ नै रहनुहोला, म केही गर्छु भन्नुभएको छ। गृहमन्त्रीज्यू, तपाईँले केही गर्छु भनेर दिनमा कयौँ मानिसहरूलाई भन्नुहुन्छ होला, तर यी गरिब मानिसहरूले आफ्ना छोरी चेलीको इज्जतलाई समेत दाउमा राखेका छन्। श्याम परदेशीले यिनका कलिला बालबालिकालाई समेत वक्रदृष्टि लगाएको दृश्य, वक्रदृष्टि लगाएको दृष्टान्त कार्यक्रममा देखाइसकेका छौँ। सयौँ मान्छेहरूलाई सैतानी ब्याजको पासोमा पारेका यी व्यक्ति सधैँ यसै गरी उन्मुक्त भइरहने हो भने यो समाज पैसा हुनेहरूको मात्र समाज बन्नेछ, गलत नजिर बन्नेछ। हाम्रो विनम्रतापूर्वक अनुरोध छ, यस घटनालाई अत्यन्त सूक्ष्म निगरानी गरियोस् र दोषी उप कारवाही होस् र पीडित गाउँलेहरूलाई न्याय मिलोस्, हामी यही अनुरोध गरिरहेका छौँ। र अब अहिले टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते, सुनिरहनु भएको छ मलाई?
रवि सर नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर मैले नाम भन्न चाहिनँ अहिले।
हस्, ठिक छ, आफ्नो सिधा कुरा राख्नु होला।
सर हजुर जस्तो निडर मान्छे र निष्पक्ष बोलिदिने मान्छे भएदेखि मुलुकले 2 वर्षमै कायापलट गर्छ भन्ने मलाई लागेको छ सर।
हजुर,
त्यो कार्यक्रम म एकदम सधैँ हेर्छु सर हजुरको।
हस्, आफ्नो सिधा कुरामा जानु होला सर। धन्यवाद यहाँलाई, हामी धेरै आभारी छौँ।
सर हामी विगतमा यो सरकारी कर्मचारीहरूमा सर करारमा काम गर्ने 25-30 हजार कर्मचारी छन् सर।
हजुर हजुर
अनि यो साउन लागेपछि जहिले पनि सरकारले निकाल्ने भन्छ, नीति नियम बदल्ने भन्छ, ऊ गर्छ, अनेक गरिरहेको छ सर। अब हामीलाई चाहिँ एकदम गाह्रो भइरहेछ।
हजुर
अनि अब यो करारको कर्मचारी नराख्ने, कहिले ठेक्का मार्फत राख्ने भन्छ, कहिले के भन्छ। अस्ति पनि बल्ल बल्ल मुख्य सचिवले चाहिँ 3 महिना हाजिर गर्न लाउनु भनेर लाग्छ सर।
हजुर
अब हामी विगत 10-15 वर्षदेखि नै काम गरिरहेको छौँ सर।
हजुर, तपाईँहरूको समस्यामा हाम्रो ध्यान आकर्षण पक्कै पनि भएको छ।
अब।
विशेष गरेर विभिन्न सिंहदरबारभित्रै काम गर्नुहुने, सरकारी अफिसमा करारमा काम गर्नुहुने विभिन्न व्यक्तिहरूको समस्या हो यो, हामीले बुझेका छौँ, हामीलाई आएको छ। र मैले जानकारी पाएअनुसार तपाईँहरूको आन्दोलनपछि सरकारले यसलाई पुनर्विचार गर्ने भन्ने पनि जानकारी आएको छ। र हामी के आशा गर्दछौँ भने यो विषयमा हामी फलोअप पक्कै पनि गर्नेछौँ र विशेष गरेर सामान्य प्रशासन मन्त्रालयसँग पनि यस विषयमा हामीले ध्यानाकर्षण गराउने विचार गर्दै एउटा रिपोर्टिङ को लागि हाम्रो युनिट त्यसतर्फ लागिसकेको छ। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु र हामी आशा गर्दछौँ तपाईँहरूको यो विषय पक्कै पनि सुनवाई हुनेछ। विगत लामो समयदेखि 25-30 हजार तपाईँ लगायतका व्यक्तिहरू करारमा रहनुभएको छ। उहाँहरूको आवाजलाई हामी प्रतिनिधित्व गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। धैर्य धारण गर्नुहुन अनुरोध गर्दै तपाईँसँग बिदा माग्छु र अब आजको अर्को विशेष विषयतर्फ लिएर जान चाहन्छु। हामी सर्वसाधारण मानिसहरूसँग प्रत्यक्ष सरोकार राख्ने सरकारी कार्यालयहरूमा र त्यहाँ घुस लिने कर्मचारीहरूलाई टेलिभिजनमा भट्टाभट देखाउँदै आइरहेका छौँ। यातायात कार्यालय, विद्युत, खानेपानी, मालपोत, श्रम कार्यालय, वैदेशिक रोजगार विभाग, प्रहरी, अन्य कति हो कति सहजै हुनुपर्ने काममा विभिन्न बाधा व्यवधान देखाएर घुस लिने गरिन्छ। आज फेरि यातायात कार्यालयको पालो। घुस नखाई कुनै काम नहुने झापाको बिर्तामोडमा रहेको यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारी घुस लिँदा लिँदै रङ्गे हात पक्राउ परेका छन्, फेला परेका छन्। हुने कामलाई नहुने भन्ने तर घुस दिए सबै काम गरिदिने। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो स्पेसल रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामी यसमा स्पेसल कुराकानी गर्नेछौँ।
घुस नखाई कुनै पनि काम नहुने झापाको बिर्तामोडमा रहेको यातायात व्यवस्था कार्यालय मेचीका कर्मचारी घुस लिँदा लिँदै रङ्गे हात फेला परेका छन्। दमक स्थित ग्लोबल अटो सेन्टर र प्यासिफिक इन्टरप्राइजेसले नामसारी र टर्ली जडान गर्नको लागि 4वटा ट्र्याक्टरमा लेखा शाखाकी लेखा अधिकृत कल्पना नेउपानेले 18,000 रुपियाँ घुस रकम लिएकी हुन्।
त्यो त थाहा छैन सरलाई, मैले भनिरहनु पर्छ। सरले सोरुमको भएर
अब गर्नु है।
अबदेखि चाहिँ हामी
सबै सिकाउने तपाईँ नै हो सोरुमको।
मलाई यसरी हुनुहुन्न थियो किन भन्नु त, मलाई त हुनुहुन्न थियो, उहाँहरूले नै सिकाइदिनु भएको।
एक दुईपल्ट अझै आउनु होला नि त। अब एक दुईपल्ट सिकाइदिनु होला नि त। हस् म्याम, हुन्छ हुन्छ म्याम, लाग्छु।
ट्र्याक्टर सोरुम सञ्चालन गर्दै आएको सेन्टर र इन्टरप्राइजेससँग ट्र्याक्टर नामसारी र टर्ली जडान गर्न यातायातका कर्मचारीले रकम माग्ने गरेको इन्टरप्राइजेसका सञ्चालक अशोक कुमार थापाले हामीलाई गुनासो गरेका थिए।
टली चढाउँदा राजस्व लाग्छ 500 रुपियाँ, तर उहाँहरूले यहाँ 5,500देखि 6,500 लिनुहुन्छ, बाहिर बिचौलियाले काम गर्छ 8,500देखि 10,000मा। अब यो लाग्छ 500, तर यहाँदेखिको बाहिरसम्मको विकृति यस्तो फैलिएको छ। र उहाँहरूलाई मैले पटक पटक अनुरोध गरेँ, ठिक छ तपाईँको लिनुहुन्छ भने एउटा स्वाभाविक रूपले 200-400 रुपियाँ हामी तपाईँलाई नदिने दिन्छौँ, तर यस्तो यो त विकृति हामी यो त गर्न सक्दैनौँ।
यसपछि झापा स्थित हाम्रा टिभी जर्नलिस्ट राजु पौडेलले एक सातादेखि कार्यालयको निगरानी गरेका थिए। 9 महिनादेखि हुन नसकेको 4वटा ट्र्याक्टरको नामसारी गरी टर्ली जोड्ने काम मंगलबार प्राविधिक शाखाका कर्मचारीलाई 4,000 र लेखा अधिकृत कल्पना नेउपानेलाई 18,000 दिएपछि बल्ल भयो। हामीले घुस रकम लेखा शाखाकी कर्मचारीलाई दिनु पूर्व रकमको भिडियो खिच्यौँ। इन्टरप्राइजेसका कर्मचारी रुबिना थापाले लेखा अधिकृत कल्पना नेउपानेलाई घुस बापत 18,000 रुपियाँ दिइन्। यो हेर्नुहोस्। लगत्तै हामीले लेखा शाखामा यतिका रकम किन लिएको भन्दै पुग्यौँ। त्यहाँ पुग्दा उनले घुस बापत लिएको रकम गन्दै थिइन् र हतार हतार टेबलमा पैसा राखिन्।
तपाईँले पैसा लिनु भएको छ भनेको ट्र्याक्टर पैसा लिनु भएको छ। अहिलेको पैसा निकाल्नु। तपाईँले के को लागि पैसा लिनु? के को पैसा लिनु भन्नुहोस् त, के को पैसा लिनुभयो?
नेउपानेले 18,000 रुपियाँ लिएको भए पनि 1,000 रुपियाँ लेखा अधिकृत नारायण प्रसाद दुलालले लिएको बताइन्। हामीले घुस असुलीको बारेमा प्रश्न गर्न थालेपछि दुलाल शौचालय जाने भन्दै कार्यालयबाट बाहिरिए। यो पनि हेर्नुहोस्।
देख्ने मान्छे
भाइ तपाईँ हामी चाहिँ साथीहरू मनीको मान्छे हजुरलाई मैले किन त्यस्तो नराम्रो ठान्नुहोस् र? अब उनको गल्ती गर्छ, ऊ गर्छ नि, मलाई के।
मेची अञ्चलमा रहेका करिब 4,000को हाराहारीको ट्र्याक्टरमा टर्ली जडान गर्दा यातायातका कर्मचारीले रकम असुल्दै आएका छन्।
18,000 दिनुभयो म्यामलाई, 18,000 दिनुभयो होइन? अब त्यो चाहिँ के को लागि दिनुभयो? त्यो त नलाग्नु पर्ने होइन?
यस विषयमा यसअघि नै कार्यालय प्रमुखलाई जानकारी गराए पनि मिलाएर गर्नुपर्ने भन्दै पन्छिने गरेकाले कार्यालय प्रमुख समेत संलग्नता रहेको आशंका गरिएको छ।
दर्शक महानुभावहरू, यसरी खुलम खुल्ला घुसखोरी चलिरहेको छ। हामीले यस विषयमा कुरा गर्नको निमित्त मेची यातायात कार्यालयका निमित्त प्रमुख टङ्क बहादुर कार्कीलाई सम्पर्क गर्न खोज्दा उहाँ दिनभरि उहाँका दुईटै मोबाइल नलाग्ने गरी अफ भएका उठिरहेका छैनन्। हामीले उहाँलाई यसबारेको जानकारी छ र हामीले उहाँलाई सम्पर्क गर्छौँ भन्ने कुरा उहाँलाई थाहा छ, तर उहाँको दुईवटै फोन सम्पर्कमा छैनन्। कारण अहिले म भन्न सक्दिनँ, तर सम्पर्कमा उहाँ हुनुहुन्न।
निमित्त कार्यालय प्रमुख हुनुहुन्छ। त्यसपछि हामीले कल्पना न्यौपानेजीसँग पनि कुराकानी गर्यौँ। तपाईँले पैसा लिनुभएको रहेछ, यसबारेमा केही बोल्नुहोला, के हो तपाईँले आफूलाई स्पष्ट पार्नुहोला भनेका थियौँ। उहाँले हुन्छ भन्नुभएको थियो। अहिले उहाँ मोबाइल अफ गरेर बस्नुभएको छ। त्यसपछि नारायण दुलाल सरको पनि हामीले टेलिफोन नम्बर लियौँ। हामी उहाँसँग पनि कुराकानी गर्न कोसिस गरेका छौँ, जसको भागमा घुस बापत 1000 रुपियाँ परेको भनिएको थियो कल्पना न्यौपानेजीले भन्नुभए अनुसार, र जो पछि शौचालय जान्छु भनेर टाप कस्नु भएको थियो, उहाँसँग पनि कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। र म यतिखेर सम्झिरहेको छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले घुस खाएको देखाउनु होला भन्नुभएको छ र म सम्बन्धित सबैलाई ध्यानाकर्षण पनि गराउन चाहन्छु। यो मात्र होइन, देशभरि सर्वसाधारण मानिसलाई यसै गरी घुस नलिइकन काम गराउनेहरू धेरै छन्, सबै छैनन्, तर जति छन् तिनले सम्पूर्ण कर्मचारी तन्त्रको बदनाम गरिरहेका छन् र हामीले यस्ता घुसखोरहरूलाई देखाउँदा असल कर्मचारीहरू कहिलेकाहीँ हामीलाई भेट्दा निधार खुम्च्याउनुहुन्छ, नखुम्च्याउनु होला। असल कर्मचारी मित्रहरू निधार नखुम्च्याउनु होला, टाउको नझुकाउनु होला, छाती चौडा नै राख्नु होला। तपाईँहरू जस्ता केही इमान्दार मानिसहरू बच्नु भएको छ र अझै पनि यो देशमा केही हुन्छ भन्ने आशा जिउँदैछ, बाँचेको छ। तर ती खराब कर्मचारीहरूलाई देखाउँदा, खराब व्यक्तिहरूलाई देखाउँदा कहिले पनि आफू त्यहाँ मुसिएको महसुस नगर्नुहोला। तपाईँलाई चोखो बनाउन पनि यी जुठो मानिसहरूलाई देखाउन जरुरी छ। यिनका विषयमा चर्को बोल्न जरुरी छ। हामीलाई साथ दिनुहोला। कसैको फोन लाग्यो भने हामी प्रश्न गर्नेछौँ, होइन भने यो विषयलाई फलोअप गर्नेछौँ। आज यो अवस्थामा आइपर्दा पनि मानिस खुल्लम खुल्ला घुस खाइरहेका छन् भनेपछि हामी कहाँ छौँ, यसले स्पष्ट पारेको छ। टेलिफोन लाइनमा कोही दर्शक आफ्नो केही समस्या अथवा आफ्नो केही भनाइसहित आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते सर, म बुटवलदेखि हो सर। अहिले
हजुर, आफ्नो नाम बताउन चाहनुहुन्छ भने बताउनु होला, नभए आफ्नो सिधै कुरा भन्नुहोला।
सर मैले नाम चाहिँ अहिले बताउन चाहेन है।
हस् हस्, आफ्नो समस्या बताउनु होला।
त्यो अहिले चाहिँ यहाँ बुटवल जोन लाइसेन्सको कुरा उठिरहेको छ र लाइसेन्स चाहिँ नेपाल सरकारले आइतबारदेखि खोल्ने भनेको थियो, तर यो बुटवलमा चाहिँ अहिले शनिबार नै दिउँसो 1 बजेतिर खुलेर 2-3 बजे 2 घन्टा मात्रै खुल्ला भएर 3 बजे नै बन्द भइसक्यो होइन।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ हामीले अब भर्ने भनेर आइतबार खुल्ने भनेर आइतबार भर्नको लागि तयारी भएर बसिरहेका मान्छेहरू चाहिँ बिना सूचना नै आइतबार शनिबार नै खोल्यो र आइतबार भर्न बसेका मान्छेहरू चाहिँ अहिले पनि त्यो भर्न नपाएर पछुतो मानिरहेका छन्। यस्तो चाहिँ खास किन हुन्छ? यो नियम नै यस्तै हो या मिलेमत्तोमा यस्तो भइरहेको छ? यो कुरा जान्नको लागि सर।
अनि यो सूचनाहरू केही टाँस गरिएको थिएन त्यहाँ?
त्यो नोटिसहरू केही पनि अब त्यस्तो अब उहाँ डाइरेक्ट यातायात कार्यालयमा चाहिँ गएको थिएन, तर पनि कुनै सूचना बिना नै यो चाहिँ यस्तो शनिबार नै प्रकाशन गरेर 2 घन्टामै चाहिँ त्यो बन्द गरियो सर।
कसैले के जवाब पनि दिएन, कसैले के बताउँदा पनि बताएन, सूचना पनि केही टाँस भएको छैन।
त्यही शनिबार नै साँझ 5 बजेतिर हेर्दा चाहिँ बन्द भइसक्यो भन्ने चाहिँ खबर आयो होइन।
हस् हस्
तर आइतबार खुल्ने भनेको चाहिँ शनिबार किन खुल्यो र त्यो चाहिँ हामीलाई थाहा, अब सर्वसाधारण जनतालाई चाहिँ थाहा भएन कुन कुन इन्स्टिच्युट अथवा कुनै सम्बन्धित केही केही व्यक्तिहरूको मिलेमत्तोमा भएको हो वा के हो, यो चाहिँ बुझ्न सकिएन सर।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ध्यान आकर्षणको लागि। केही इन्स्टिट्युटहरू भित्रभित्रै मिलेर लाइसेन्सको यो खेल पनि रचिरहेका छन्, जुन कसै सामु लुकेको छैन। खालि प्रमाणहरूको आवश्यकता पर्दछ, तर त्यस्ता प्रमाणहरू नदिइकन लुकाई लुकाई भित्रभित्रै अनियमितता गरिन्छ, जुन सम्पूर्ण लोकलाई थाहा नभएको विषय होइन। तर नीतिगत रूपमा मिलाएर कसरी गर्नुपर्छ भन्ने कुरा थाहा पाएका खप्पिस कर्मचारी मित्रहरूले गर्दा सर्वसाधारणले भन्दा पैसा खुवाउनेहरूले बढी सेवा पाएका दृष्टान्तहरू भएको परिप्रेक्ष्यमा बुटवलको यो घटनामा त्यस्तै आशंका गरेका छौँ। माइन्ड नगर्नुहोला। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छौँ। जनप्रतिनिधिहरू राजनीति गरेर चुनिएका हुन्, त्यसमा विवाद छैन, तर चुनिसकेपछि उनीहरू सार्वजनिक व्यक्ति हुन्। सार्वजनिक पदमा बसेपछि उनीहरूले सरकारी कार्यालय, सरकारी संयन्त्र, कर्मचारीहरूलाई पार्टीका लागि, राजनीतिक दलका लागि दुरुपयोग गर्न मिल्दैन। त पर्वतमा त्यस्तै भएको छ। आज दिउँसो प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आयोजना गरेको विरोध कार्यक्रममा कुस्मा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू सहभागी भएका छन्, त्यो पनि कार्यालय बन्द गरेर। पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
मंगलबार दिउँसो पर्वतको कुस्मा नगरपालिकाका जनप्रतिनिधि तथा केही कर्मचारीहरू कार्यालय रित्तो बनाएर नेपाली कंग्रेसले आह्वान गरेको आन्दोलनमा गएपछि सेवाग्राही समस्यामा परेका थिए।
नगरपालिका म बारम्बार धाइरहेको छु। म नगरपालिकामा विशेष काम परिरहेको हुन्छ मेरो। सधैँ चाहिँ यसपालि पनि आज चाहिँ अहिले चाहिँ सबै नगरपालिका कर्मचारीदेखि लिएर मेयर, उपमेयर कार्यालयमा कोही पनि हुनुहुन्न। म खाली हात फर्किन बाध्य भएको छु।
मध्याह्न 12 बजे हाम्रा पर्वत स्थित टिभी जर्नलिस्ट सुभाष लामिछाने कार्यालयमा पुग्दा कार्यालयको यो अवस्था थियो। कुस्मा नगरपालिकाका मेयर रामचन्द्र जोशी, उपमेयर सीता काफ्ले लामिछाने तथा अन्य केही कर्मचारीहरू आन्दोलनमा सहभागी भएका थिए। हामी कुस्मा नगरपालिकाको कार्यालयमा पुग्दा कार्यालयका अधिकांश कार्यकक्ष सुनसान रहेका थिए। कुस्मा नगरपालिकाका मेयर रामचन्द्र जोशीको कार्यकक्ष हेर्नुहोस्। उनी कार्यालय समयमा कार्यालय नै नबसी आन्दोलनमा सरिक भएका छन्। यस्तै उपमेयर सीता काफ्ले लामिछानेको कार्यकक्ष हेर्नुहोस्। उनी पनि कार्यालय समयमा आन्दोलनमा सहभागी भएकी छिन्। त्यति मात्र नभएर कार्यालयमा रहेका केही कर्मचारीहरू पनि आन्दोलनमा सहभागी छन्। यी हुन् कुस्मा नगरपालिकाका सब ओभरसिज अर्जुन चापागाई। उनी पनि हामी कार्यालयमा पुग्दा कार्यालयमा नभई आन्दोलनमा सरिक भएको पाएका थियौँ। उनीहरू बाहेक नगरपालिकाका कार्यकारी अधिकृत सुभाष कुमार लामिछाने समेत कार्यालयमा थिएनन्। साथै राजस्व शाखा, योजना शाखा पनि खाली खाली थिए।
दर्शकहरू, यो विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ पर्वतको कुस्मा नगरपालिकाका मेयर रामचन्द्र जोशी। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद धन्यवाद।
सर, यो जनताको कामै छोडेर आन्दोलनमा पुग्नु भएछ, विरोध कार्यक्रममा पुग्नु भएछ, यस्तो गर्न पाइन्छ र? अब तपाईँ त निर्वाचित जनप्रतिनिधि हो नि, पार्टीको कार्यकर्ता अथवा पार्टीको क्याडर अथवा पार्टीको तर्फबाट होइन नि, सर्वसाधारण मानिसको हो नि। उहाँ जनताले तपाईँलाई भोट दिएर जनताको काम गर्न पठाएका हुन्, तपाईँलाई मात्र होइन अरूलाई। कि मैले गलत बुझेँ सर? मलाई बुझाउनुहोस् न।
होइन, एकदम हामी जनप्रतिनिधि हौँ, जनताकै लागि चाहिँ काम गर्नको लागि हामी जनताले चुनेर आएका व्यक्तिहरू।
हजुर
अब हामी जनताका पक्षधर हौँ।
हजुर
जनता अहिले सडकमा आन्दोलनमा छन्, उनीहरूकै पक्षमा चाहिँ हामी आन्दोलनमा सरिक भएका हौँ। हामी त्यो आन्दोलनलाई चाहिँ एउटा एकबद्धता जनाएका हौँ हामीले, त्यही हो हजुर।
भन्नाले ठिक छ। अनि सेवाग्राहीलाई सेवा चाहिँ सर कसले, कोही प्रतिनिधि अरू कोही
सेवाग्राहीको होइन, सेवाग्राहीलाई सेवा चाहिँ त्यस्तो चाहिँ केही भएको छैन, सेवाग्राहीले सेवा पाएका छन् हजुर।
कसले भनेको? तपाईँ हुँदै हुनुहुन्थ्यो कार्यालयमा त हामी पुगेका थियौँ, तपाईँलाई कसले भन्यो सेवाग्राहीले सेवा पायो भनेर सर?
होइन, होइन, हामी 1 बजे हाम्रो कार्यक्रम थियो, 1 बजेसम्म म चाहिँ कार्यकक्षमै थिएँ।
हजुर,
त्योभन्दा 1 बजेपछि 2 घन्टा जति म आन्दोलनमा गएँ कार्यक्रममा, त्यसपछि फर्केँ
12 बजे सर, 12 बजे जाँदा तपाईँ हुनुहुन्न थियो सर।
है। म 1 बजे चाहिँ आएर कार्यक्रममा आएको थिएँ, त्यही हो।
तपाईँ मात्र होइन सर, तपाईँको उपमेयर पनि हुनुहुन्न थियो, अन्य कर्मचारीहरू हुनुहुन्न थियो, अर्जुन चापागाई हुनुहुन्न थियो, कार्यकारी अधिकृत पनि हुनुहुन्न थियो, सबका सब हुल बाँधेर जान त भएन नि सर।
होइन, अब पार्टीको कार्यक्रम हामी एकदम हामी पार्टी एकदम होइन, कार्यकारी अधिकृत चाहिँ जिल्ला प्रशासनमा गएको थिएँ भन्नुभएको थियो कार्यक्रममा, उहाँ चाहिँ मिटिङमा बोलाएर अब जनप्रतिनिधिको हिसाबले हामी चाहिँ मेयर उपमेयर चाहिँ कार्यक्रममा गएका थियौँ र हामी 2 घन्टा कार्यक्रममा गएर फेरि हामी कार्यकक्षमै पुगेका थियौँ, हामी नगरपालिकामै पुगेका थियौँ।
हजुर हजुर। अनि अरू कर्मचारीको चाहिँ जिम्मा लिनुहुन्न सर? अरू कर्मचारी पनि गए, हामीले देखायौँ।
होइन, अरू कर्मचारीको जिम्मा लिएर अरू कर्मचारी थिएनन्, अरू कार्यक्रममा गएका थिएनन्, उनीहरू कार्यकक्षमै थिए।
ल, कतिजना कर्मचारी तपाईँलाई बताउँ म, तपाईँ लगायत त मेयर उपमेयर मात्रै हो र अन्य कर्मचारीहरू समेत देखाइरहेका छौँ। सब ओभरसियर पनि हुनुहुन्न थियो, त्यसै गरी कार्यकारी अधिकृत हुनुहुन्न थियो, अन्य कर्मचारीहरू पनि हुनुहुन्न थियो सर।
होइन, अब होइन, कार्यकारी अधिकृत जिल्ला प्रशासन कार्यालयमा छु भनेर भन्नुभएको थियो, त्यो बेलामा हुनुहुन्थेन होला, उहाँ त्यो कामले छुट्टै कामले जानुभयो होला। अब हामीहरू आन्दोलनमा गएको कुरामा चाहिँ त्यो कुनै गाउने कुरा भएन होइन।
अनि सब इन्जिनियर? हजुर
अब जनताहरू आन्दोलित छन्, जनताका कुरा लिएर हामी जानुपर्ने स्वाभाविक हो, हामी गएका हौँ र अरू अन्य कर्मचारीको हकमा चाहिँ अरू गएका थिएनौँ।
हजुर हजुर। अब जनताले प्रतिनिधित्व गरिसकेपछि यसरी आइसकेको विषयलाई अलिकति त्यसलाई म्यानेज गर्न सकिन्थ्यो होला नि। आफू सम्बद्ध पार्टीलाई नदिने भनेको होइन, त्यही पार्टीको झन्डा लिएर त्यही पार्टीको एजेन्डा बोकेर तपाईँले चुनाव जित्नुभयो, त्यो पार्टीले गरेको विषयमा साथ समर्थन दिनै हुँदैन भन्ने त छैन होला कहीँ पनि। तर बढी जिम्मेवार तपाईँ आफ्नो राजनीतिक दलप्रति कि तपाईँका भोटरहरूप्रति जो तपाईँका सेवाग्राही हुन्, को प्रति तपाईँ बढी जिम्मेवार हुनुपर्ने?
होइन, हामी अत्यन्त जिम्मेवार छौँ जनताको, हामी भोटरहरूप्रति जिम्मेवार छौँ। जनताले उठाएका कुराहरू, जनताले उठाएका मागहरूप्रति हामी सिरियस छौँ, त्यस कारणले हामी आन्दोलनमा गएका हौँ, अरू कुरा होइन।
त्यो त भन्नका लागि भन्नुभयो नि, तर यथार्थ यो हो कि सेवाग्राहीले कम्प्लेन गरे, सेवाग्राही कोही पनि छैनन् भनेर फर्किए।
होइन, सेवाग्राहीले कम्प्लेन गरेका छैनन् हजुर। यो चाहिँ कम्प्लेन गरे,
ल, तपाईँले भर्खरै रिपोर्ट हेर्नु भएन, सेवाग्राहीले कम्प्लेन गर्नुभयो तपाईँहरू हुनुहुन्न भनेर।
कम्प्लेन त गरे, हामी नभएको कुरा साँचो हो। हामी हामी जनताका।
अब एकैछिनलाई इमेजिन गरौँ न सर, एकैछिनलाई आज यदि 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 आज कार्यक्रममा तपाईँहरू नजानु भएको भए पार्टीले कारवाही गर्थ्यो अथवा राजनीतिक यात्रा नेपाली कङ्ग्रेससँग अथवा तपाईँ सम्बद्ध जो जसलाई विश्वास गर्नुहुन्छ तपाईँको माउ पार्टीसँग भनौँ न, प्रमुख पार्टीसँग तपाईँको सम्बन्ध चर्ल्याम चुर्लुममै हुन्थ्यो, बिग्रिन्थ्यो कि अथवा तपाईँले?
हजुर होइन, बिग्रन्थेन, पार्टीले कारवाही पनि गर्थेन, एउटा न्यायको लागि हामी हिँडेको हो होइन, त्यसको लागि पार्टीले कारवाही गर्ने कुरा त हुँदैन हामीलाई, जनप्रतिनिधि हौँ।
हजुर हजुर। तर हामी आम सर्वसाधारणको भनाइ चाहिँ के भने पार्टीलाई तपाईँले यो छँदैछ, अरू सर्वसाधारणहरू जाँदैछन्, अन्य सहभागीहरू, कार्यकर्ता साथीहरू, समर्थक मित्रहरू जाँदै जान्, तर म चाहिँ जनप्रतिनिधि भएका हुनाले कार्यालय समयमा मैले चाहिँ जान मिल्दैन, त्यसो गर्नुपर्छ होला मैले भनेर भन्ने एउटा त्यस्तो केही गर्नु भएर त्यस्तो केही?
होइन, म यस्तो छ, म जनताकै कुरामा गएको हुँ। जनता अहिले महँगीको चपेटामा परेका छन्, जनतालाई गाह्रो छ अहिले।
ए त्यसो भए सडकमा उत्रिएर
यो पनि जनताको काम हो नि होइन र?
हो,
जनप्रतिनिधिले यो कुराहरूलाई
त्यसो भए सडकमा उत्रिएर झन्डा बोकेका जनता मात्र तपाईँका प्राथमिकतामा परे, तपाईँको कार्यालयमा तपाईँको एउटा हस्ताक्षर कुरेर बसेको जनता तपाईँको प्राथमिकताको जनता परेन।
होइन, त्यो हस्ताक्षरमा कुनै किसिमको डिस्टर्ब भएको छैन, काममा हामी केही खटिरहेका छौँ होइन, काममा कुनै त्यस्तो समस्या छैन हजुर।
हजुर,
काम कुरामा चाहिँ काम कुरामा हामी एकदम तल्लीन छौँ, काम गरिरहेका छौँ हामी, त्यस्तो गरिरहेका छौँ।
ठिक छ, जे छ सही छ सरलाई यसमा केही भन्नु छैन, जे गर्नुभएको जे गरेको छु सही गरेको छु भन्ने छ।
हजुर हजुर हजुर, एकदम एकदम हजुर, त्यो सही सही कुरा हो त्यो।
हस्, धेरै धेरै धन्यवाद। तपाईँसँगको यो कुराकानी मात्र प्रस्तुत गरेका हौँ। यो कुराकानीलाई सुनेर हेर्ने दर्शकहरूले आफै मूल्याङ्कन गर्नुहुनेछ। तर हाम्रो मत चाहिँ यो हो कि आफूले चुनाव लड्दाखेरि कुनै न कुनै राजनीतिक पार्टीको चुनाव चिन्ह लिएर अथवा कुनै पनि राजनीतिक पार्टीको आस्था लिएर अथवा कुनै पनि राजनीतिक पार्टीसँगको आबद्धताले चुनाव लडिन्छ, जितिन्छ पनि, तर त्यसपछि त्यो व्यक्ति त्यो राजनीतिक दलको मात्र हुँदैन, सम्पूर्ण जनताको हुन्छ, त्यहाँका स्थानीय जनताको हुन्छ। र राजनीतिक दल र राजनीतिक दलको झन्डाभन्दा माथि उठेर जब देशको झन्डा लिनुपर्ने अवस्था आउँछ, हाम्रो अनुरोध मात्रै हो यो, हामीले मूल्याङ्कन गरेका होइनौँ, मूल्याङ्कन गर्ने जिम्मा आदरणीय दर्शक महानुभावहरूलाई। तर एउटा समय आउँछ त्यतिखेर चुनाव जितेर गएका प्रतिनिधिहरूले आफ्नो पार्टीको झन्डाभन्दा देशको झन्डा उचालेको सुहाउँछ भन्ने हाम्रो मान्यता हो। चाहे जुनैसुकै पार्टी होस्, जुनैसुकै राजनीतिक दल होस्, एउटा यो दल वा ऊ दल भन्ने होइन, यो हाम्रो मान्यता हो, यसलाई मान्नै पर्छ सबैले भन्ने छैन, एउटा मत मात्र हामीले राखेका हौँ भन्दै अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि एउटा अत्यन्त महत्त्वपूर्ण विषय तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाको समयमा प्रधानमन्त्री कार्यालयमा काम गर्ने कर्मचारीले लाखौं रुपियाँ लिएका छन् सहयोग गर्छु भनेर एक मानिसलाई, एक पीडितलाई, जसमा नेपाल प्रहरीका इन्सपेक्टरको पनि संलग्नता रहेको छ। यो विशेष रिपोर्ट, विशेष खुलासा यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विविध विषयको रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गर्दै समाधान र फलोअप गर्ने यो कार्यक्रममा हामी तपाईँका टेलिफोन कलहरू पनि लिन्छौँ, तपाईँका स्काइप कलहरू पनि लिन्छौँ। विभिन्न विषयका विकृति विसङ्गति उप आवाज नहुने विशेष दर्शकहरूका लागि आवाज बन्ने कोसिस हामी यस कार्यक्रम मार्फत गर्दछौँ। र एउटा विशेष विषयको रिपोर्टिङ केही बेरमा गर्नु नै छ, त्यसको तयारी हुँदैछ। त्यतिन्जेल म त्यसलाई प्रतीक्षा गर्नु अनुरोध गर्न चाहन्छु। एउटा विशेष खास खुलासा छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला प्रधानमन्त्री रहनुभएका बेलामा प्रधानमन्त्री कार्यालयमा भएका कर्मचारी र एक प्रहरी इन्सपेक्टरको मिलेमतोमा भएको एउटा लाखौंको पैसा लिइएको विषय, त्यसको तयारी हुँदैछ। त्यतिन्जेल टेलिफोन लाइनमा आउनुहुने एक दर्शकलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, म छवि रमण अधिकारी सिनामङ्गलबाट।
हजुर, आफ्नो अधिकारी चाहिँ आफ्नो सिधा कुरा राख्नुहोला।
मेरो सिधा कुरा के हो भने नि, यो 33.5 किलो सुन प्रकरणमा जुन छानबिन अगाडि बढेको थियो, सानातिना अब ठिकठिकैका मझौला आकारका सम्म मान्छेहरू त समातिए, तर अहिले विभिन्न समाचारहरूमा आए अनुसार प्रधानमन्त्रीले नजिकका मान्छेहरू पर्ने सम्भावनाले त्यो अनुसन्धान रोक्न लगाएको भन्ने कुरा आएको छ।
हजुर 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 हजुर
अब यो देशमा एउटा विधि विधानको कुरा हामी यो कार्यक्रममा उठाउँछौँ, गर्छौँ।
हजुर
हामी नेपाली जनताले कर तिरेर त्यो पदमा बसेका मन्त्री हुन्, प्रधानमन्त्री हुन् या कर्मचारी हुन्, उनीहरूले यो यस्ता खालका अपराधजन्य क्रियाकलापहरूलाई बढावा दिने हिसाबले रोक्नु कतिको उपयुक्त हो?
हो हजुर हजुर
अनि त्यो ज्यानको बाजी थापेर जुन अनुसन्धान गर्ने कर्मचारीहरू हुन्छन्, जो जसले यो जालो तोडेर अपराधीको टुङ्गो लगाएरै छाड्छौँ भनेर लागेका मान्छेहरूलाई यो बिचैमा अनुसन्धान रोकाइँदा उनीहरूको मनोबल कस्तो हुन्छ, भोलिको दिन उनीहरूको कार्यक्षमतामा कस्तो प्रभाव पार्छ, यो यसबारेमा त्यो अनुसन्धान किन रोकियो, या सुन पत्ता लाग्यो कि या कतै नेता या नेत्रिनी नेताका ससुरालीमा त्यो सुन पुगेर यो तिजको अवसरमा त्यो सुन चाहिँ नेत्रिनीको गलामा गाल के अरे हातमा कतै त्यो गहना स्वरूप दाइजो स्वरूप आउने त होइन, एउटा शङ्का पनि उब्जेको छ होइन।
हजुर हजुर। हजुर।
यो विगतमा त्यस्ता अनुभूति पनि भएका छन्।
हजुर। हो हो।
यति कुरा मैले तपाईँको कार्यक्रम गृह मन्त्रालय या प्रधानमन्त्री निकट सबै मान्छेहरूले हेर्ने हुनाले
हजुर।
एकचोटि सोधिदिनु होला, त्यो अनुसन्धान किन रोकियो या सुन कहाँ छ, यसको यो छानबिन टुङ्गोमा पुग्नुपर्छ पर्दैन, हामी नेपाली जनताले जवाब त पाउनु पर्यो नि होइन त?
हस्। हजुर। हस् हस्, बिल्कुल हो। हामी यसबारेमा पक्कै पनि यो जिज्ञासा तपाईँको मात्र होइन, तपाईँले धेरै मानिसको जिज्ञासाको प्रतिनिधित्व गर्नुभएको छ। म तपाईँलाई यो जिज्ञासाका लागि धन्यवाद दिन चाहन्छु र सम्बन्धित निकायमा यो प्रश्न यतिकै सेलाउने प्रश्नमा पक्कै पनि पर्दैन, यो पेचिलो प्रश्न हो र सँगसँगै जवाफको आशा गरिएको प्रश्न हो। 33.5 किलो सुन कहाँ गयो भन्ने विषय अत्यन्त महत्त्वपूर्ण विषय हो र समातिएका भनिएका गोरे डन भनेर चिनिने चुडामणि उप्रेतीलाई केवल सुन बोक्ने भरिया मात्र हुन् भनिएको परिप्रेक्ष्यमा सुनका मालिकहरूको खोजी पक्कै पनि गरिनु पर्दछ। नेपाली जनताहरू कुरेर बसिरहेका छन्, पक्कै पनि हो। म यहाँलाई धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रममा पनि यसलाई निरन्तर फलोअपको विषय बनाएर हामी प्रस्तुत गर्नेछौँ। म फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, यो अत्यन्त गम्भीर महत्त्वपूर्ण विषय हो। दर्शकहरूको विशेष ध्यान आकर्षण यो विषयमा गराउन चाहन्छु। मुलुकमा पावर र पैसा नभएकाहरू कहीँ पनि केही पनि उनीहरूको केही पनि चल्दैन भन्दा पनि हुन्छ। त्यस्ता केही पनि नहुनेहरूका लागि न प्रहरी हुन्छ न अदालत हुन्छ। जाहेरी दिँदा पनि नलिने अनि घुस माग्ने प्रहरीहरू हामीले बेला बेलामा देखाउँदै पनि आइरहेका छौँ। न्यायका लागि अदालत गयो, कति वर्ष कुर्नुपर्ने हो पत्तो छैन। त्यो भन्दा पनि डरलाग्दो, अविश्वसनीय र अकल्पनीय घटना आज समावेश छ। न्याय दिलाइदिन्छु भनेर पैसा धुत्नेहरू सडक, गल्ली र चोक चोकमा त छँदैछन्, देशको प्रधानमन्त्री कार्यालय सिंहदरबार र निवास बालुवाटारमा पनि बस्दा रहेछन्। कुरा अलि पुरानो हो। त्यसबेला प्रधानमन्त्री हुनुभएका सुशील कोइराला अहिले परलोक भइसक्नु भएको छ, तर उहाँको सामिप्यमा बसेर लाखौंको चलखेल गर्ने कर्मचारीका करतुत बल्ल निस्किँदैछन्। स्वर्गीय प्रधानमन्त्रीको यसमा केही पनि दोष छैन, उहाँको स्वर्गमा बास होस्। तर प्रधानमन्त्रीसँगै बसेर आफ्नो पावरको दुरुपयोग गर्दै झुटा आश्वासन दिई मानिसलाई फसाउने सरकारी कर्मचारीको आज भण्डाफोर गर्दैछौँ। फिनल्यान्डमा आफ्नै छोरीको हत्या भएको आशंका गरी एक छोरीका आमा बुबा देशका हरेक निकायमा पुग्दछन्, सबैलाई झकझक्याउँदछन् र फेला पर्छन् प्रधानमन्त्री कार्यालयका यी कर्मचारी जसले न्याय दिलाउन मद्दत गर्छु भनेर लाखौं रुपियाँ लिन्छन्, तर काम भने केही पनि गर्दैनन्। यसमा एक प्रहरी इन्सपेक्टरको पनि मिलेमतो हुन्छ। मृतकका बुवालाई न्यायको लडाईँ लड्न फिनल्यान्ड जानुपर्छ भनी एक पटक होइन, दुई पटक होइन, तीन पटक होइन, 30-30 पटक भन्दा बढी पोखराबाट काठमाडौँ बोलाइन्छ। काम हुँदैछ भनिन्छ र पैसा लिइ नै रहन्छ। यो क्रममा वर्षौं बितेपछि पीडित परिवार हाम्रो कार्यालय आइपुग्छन्। यो वर्षमा यति धेरै समयहरू बितिसक्दा कैयौँ आँसुहरू बगे, आश्वासन कैयौँ पाइयो र पैसा पनि गयो। यो पैसा भएर आफूसँग थुपारेर राखेको पैसा होइन, आफ्ना गरगहना राखेर निकालिएको पैसा हो। एउटा कारुणिक कथा जुन धेरै लामो समय अगाडिदेखि हो। लामो समय अगाडिदेखिको यो घटना यतिकै इतिहासले पुरिदिन्छ भन्ने आश धेरैको थियो होला, तर पाप धुरीबाट कराउँछ। कारण धुरीमा एन्टेना हुन्छ, डिस हुन्छ, सेटेलाइटको माध्यमबाट टेलिभिजन आउँछ र टेलिभिजनमा हामी यसरी कराउँछौँ। यो रिपोर्ट हेर्नुहोस्।
विदेशमा भएको छोरीको रहस्यमय मृत्युका विषयमा छानबिन गरिदिन्छु भनी स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री भएका बेला उनकै सचिवालयमा बसेका कर्मचारी र प्रहरी अधिकारीले पीडित परिवारसँग लाखौं लिएको खुलेको छ। कथा यसरी सुरु हुन्छ।
2071 मङ्सिर 8 गते फिनल्यान्डमा छोरीको रहस्यमय मृत्यु भएपछि नयाँ गाउँ पोखराका निर्मल बहादुर नेपाली र उनकी श्रीमती नन्दकला नेपाली न्यायको लागि धाउन थाले। उनीहरूकी 22 वर्षीय छोरी सुनिता नेपालीको मृत्यु हुनुभन्दा एक वर्ष अघि फिनल्यान्ड बस्ने पोखराकै सुरज नेपालीसँग विवाह भएको थियो। बिहेपछि फिनल्यान्ड गएकी सुनिताको 6 महिनामा नै मृत्यु भयो। छोरीको शङ्कास्पद मृत्यु भएको थाहा पाए पनि केही गर्न नसकेको भन्दै सुनिताका आमा बुबा अहिलेसम्म सम्हालिन सकेका छैनन्। हाम्रो कार्यालयमा आउँदा पनि उनीहरू भाव विह्वल थिए। उनीहरू भन्छन्, छोरीको रहस्यमय मृत्युको छानबिन भए मात्रै निधाउन सक्नेछौँ, त्यति बेलासम्म निद्रा नै पर्दैन। यातना दिएर छोरीलाई मारेको भन्दै न्यायको लागि भौतारिरहेको छ यो परिवार। छोरीको मृतात्माको शान्तिको लागि पनि न्याय आवश्यक भएको उनीहरू बताउँछन्। अन्तिम पटक कुरा हुँदा छोरीले दाइजोको विषयमा घरमा झगडा भएको र आफूलाई असह्य मानसिक यातना भएको गुनासो गरेकी थिइन्।
मङ्सिरको 26 गते बिहा भयो, जेठको 21 गते गएन, जेठको 21 गते गएन। अनि जेठको 21 गते गएपछि मम्मी जेठ मङ्सिर भदौमा उसको पढाइ भएछ, उहाँ 3 महिना कोर्स अनि पढाइ राम्रो भएछ क्या। अनि फेरि भदौमा चाहिँ उसको नन्ना यहाँ ससुराको क्रिया आए, अनि क्रिया आएपछि नन्नाले अलिक टर्चर दिन्छु मम्मी, टर्चर दिएर अनि फेरि नन्नाको कुरा बुढाले धेरै सुन्ने मम्मी भनेर
अझै पनि धोको म छोरी आउने र अझै आमफाले म हुन्छु, त्यस्तो भएको थियो मलाई। एउटा छोरो छ है, छोराको 8 वर्ष, छोराको नाति 10 वर्षको भयो।
छोरी
अझै छोरीको लागि अझै मुद्दा
म जस्तो ज्ञानी कोही पनि
लड्छु भने अब यस्तो गर्दै अहिले हामी चाहिँ फोन गर्दाखेरि
जति
दाइजोको निहुमा निर्दोष छोरीले विदेशी भूमिमा अनाहकमा ज्यान गुमाएको भन्दै सुनिताका आमा बाबु दोषीलाई कानुनी कटघरामा उभ्याउन 200 पटक पोखराबाट काठमाडौँ आइसके। उनीहरूले आफूले चिनेका कपिलवस्तुका इन्सपेक्टर राजेन्द्र प्रसाद उपाध्यायलाई छोरीको हत्याबारे छानबिन गर्न सहयोग मागे। इन्सपेक्टर उपाध्याय हाल क्षेत्रीय प्रहरी कार्यालय दिपायलमा कार्यरत रहेका छन्। उपाध्यायले त्यसका लागि 4 लाख रुपियाँ लिए। इन्सपेक्टर उपाध्यायलाई 4 लाख रुपियाँ दिन उनीहरूले आफूसँग भएको सुनका गरगहना बन्दगी राखेका छन्। तर पछि सुन राखेर दिएको पैसा फिर्ता गर्नुपर्छ भनेपछि उनले 2 लाख रुपियाँ फिर्ता गरे। हामीले यो सब थाहा पाएपछि सुनिताका बुबा निर्मल बहादुर नेपालीलाई इन्सपेक्टर उपाध्यायसँग कुरा गरायौँ। यसपटक भने उनले पैसा फिर्ता नगर्ने भन्दै मुद्दा गर्न भन्दै चुनौती दिए।
अब काम केही पनि भएन सर होइन। अनि यहाँ ब्याङ्कको अलिकति ब्याज र तपाईँले चाहिँ 1,80,000 रुपियाँ चाहिँ दिनुपर्ने भयो होइन।
ए
त्यो चाहिँ मलाई चाहिँ फिर्ता गरिदिनु पर्ने भयो क्या है।
ए ल ठिक छ ठिक छ, त्यो म फिर्ता गर्न सक्दिनँ।
किन?
अब तपाईँको मेरो कागज छ, तपाईँले बुझ्नु भएको छ पैसा होइन?
हजुर होइन, उतापट्टिको त साप्नीको नाममा छ नि त, 1,60,000को चेक त साप्नीको नाममा छ नि, इन्डिया पठाएको पैसा।
अब ए त्यो ठिक छ। त्यसो भए अब हजुरले केस गर्नु, अब त्यो लिने काम लिउँला।
केस त मैले कहाँ गर्छु? तपाईँ साथीभाइ भनेर तपाईँले चिनाइदिनु भयो। अहिले चाहिँ।
अब यो कुरा म गर्दिनँ तपाईँलाई, तपाईँ अब केस गर्नुहोस् ल।
यति मात्र होइन, सुशील कोइराला प्रधानमन्त्री भएका बेला उनको सचिवालय बालुवाटारमा कार्यरत कर्मचारी धनबहादुर केसीलाई इन्सपेक्टर उपाध्यायले परिवारसँग भेट गराए। पोखरा लेक साइडमा भएको भेटमा प्रधानमन्त्रीको सचिवालयका कर्मचारी केसीले करिब 12 लाखको डिमान्ड गरे। छोरीको हत्याको विषयमा छानबिन गर्न फिनल्यान्ड जानुपर्ने भन्दै पटक पटक गरी उनले पीडित परिवारसँग 12,25,000 रुपियाँ लिए। यी रसिदहरू हेर्नुहोस्। पीडित परिवारले हामीलाई यो सब जानकारी गराएपछि हामीले हाल बुटवल स्थित जनक शिक्षा सामग्री केन्द्र शाखा कार्यालयमा कार्यरत कर्मचारी धनबहादुर केसीलाई सम्पर्क गरी किन पीडित परिवारसँग पैसा लिएको भनी प्रश्न गर्यौं। उनले परिवारलाई सहयोग गर्न पैसा लिएको भन्दै त्यो पैसा आजै फिर्ता गरिदिने भने। उनले पटक पटक पीडितलाई फोन गरेर किन न्युज 24 गएको, आफूले सबै पैसा फिर्ता गरिदिने बताए। यो फोन संवाद सुन्नुहोस्।
म त्यो भाउजू म आफै आएर पोखरा आएर गर्छु, उनीहरूले पत्रकार सत्रकार गरेर मेरो बदनाम गराउने हजुरले मलाई म अब भइगयो, मैले धेरै धेरै ढिला भयो, हजुरले मलाई पैसा फिर्ता गरिदिनु एक वचन भनेको हुन्थ्यो नि त भाउजू।
त्यो कुरा त दाइछ भन्नु अहिले त अब यहाँ
पोखरी आएर सँगै बोलाउनुहोस् उसलाई, त्यहाँ पोखरी बोलाउनुहोस्, म पोखरी गरौँला, म उ गरेर म आफै आउँछु। म यहाँबाट टाढा नै 140 किलोमिटर हो होइन, अनि त्यो पनि होइन म गर्छु।
त्यो त यस्तो नि अब उहाँले अब उहाँबाटै उसमा भएपछि त उहाँलाई नै दिनुहोस्।
सुन्नुहोस्, तपाईँले मलाई एउटा कुराको जवाफ दिनुहोस् कि तपाईँले पैसा किन लिनु भएको?
होइन, के त्यो उसको लिनु भएको होइन कि उहाँले त्यो छोरीको उहरूको लागि हो। मैले पैसा
उहाँलाई फिनल्यान्डको वकिललाई भने वकिलले मागेको पैसा म मार्फत।
तपाईँ को हो पैसा लिने? दलाल हो तपाईँ?
होइन, म दलाल सलाल होइन, त्यस्तो नभन्नुहोस् न।
को कस
के पैसा उहाँको पैसा फिर्ता लैजानुहोस्, मैले ल ठिकै छ गरिहाल्छु।
पैसा फिर्ता लैजानुहोस् भन्ने होइन। कति वर्ष भयो आज तपाईँले पैसा ल्याएको?
होइन न, पैसा दिएको कति वर्ष होइन कि उहाँले त्यो गरिदिनु भनेर भने हो, मैले घर व्यवहार जस्तो नाता भएर त्यस्तो नभनौँ न सर।
तपाईँ सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि सचिवालयमा हुनुहुन्थ्यो। सुन्नुहोस् पहिला ध्यानले, तपाईँले उहाँहरू न्याय माग्नका लागि जाँदाखेरि तपाईँको छोरीको हत्या भएको केस म गरिदिन्छु भनेर तपाईँले पैसा लिनुभएको हो।
गर्नुपर्छ भने त्यसो नगरौँ, प्लिज। म मान्छे पठाइदिनुहोस्, म पोखरा आउँछु भने म पोखरा आउँछु क्या।
पर्दैन पर्दैन।
त्यसपछि हामीले बुटोलका हाम्रा टिभी जर्नलिस्ट कृष्ण पाण्डेलाई बुटोल स्थित केसीको कार्यालयमा पठायौँ। उनले त्यहाँ पनि आफू सबै पैसा फिर्ता गरिदिने बताए।
यो अरू केही पनि नगरौँ न साथीहरूलाई, म के छ भने उहाँहरू मेरो परिवार जस्तो सम्बन्ध हो। मलाई यो प्लिज नहोइन, यस्तो खिचेर नगर्नु, मलाई म गर्नु, मलाई त्यो नगर, मैले हात जोडेँ। मेरो यो पारिवारिक सम्बन्ध भएर तपाईँको म साथी भएर छुरीले यस्तो रोक्यो भने राम्रो हुँदैन क्या सर। साथी मेरो घरको परिवार एउटै परिवार भएर बुझ्नु भएन कस्तो छ भन्दाखेरि म अब यो आफ्नो एउटा इज्जत प्रतिष्ठा म उहाँको अहिले म चेक लेखेर दिन्छु हजुरलाई।
केसीले 30 पटक भन्दा बढी सुनिताका बुबालाई फिनल्यान्ड जानुपर्ने भन्दै काठमाडौँ बोलाए, तर सधैँ खाली हात पोखरा फिर्ता गराए।
पोखरामा काठमाडौँ 100 एकचोटि आएँ, 100 चोटि पनि लिएर हिँडेछु। उसको धन्यवाद गर्नु गएँ। त्यसो गर्दा मैले त्यो धन्यवाद के भन्नु पासपोर्ट बनाउनु दाइ, अब हामी विदेश जाने।
सुनिताको निधन भएको आज 4 वर्ष हुन लाग्यो। 4 वर्षसम्म धनबहादुर केसी र इन्सपेक्टर राजेन्द्र प्रसाद उपाध्यायले काम हुँदैछ काम हुँदैछ भनी टारिरहे। परिवारका अनुसार उनीहरूको केस हेरिरहेको भनिएका वकिलले आजसम्म एक पैसा पनि पाएका छैनन्। यसरी प्रहरी र प्रधानमन्त्रीकै सचिवालयमा कार्यरत कर्मचारीको चलखेलले पीडित परिवार वर्षौं भौतारियो। छोरीले न्याय पाउँछ भनेर लगाएको सुन समेत बेचेर बिचौलियाहरूलाई दिएको पैसा अब भने उठ्ने आशामा छन् उनीहरू।
दर्शकहरू, यसरी आवाज नभएका मानिसहरूको आवाजलाई दबाइन्छ र फिनल्यान्डमा पनि कोही सहयोगी हुनुहुन्छ र अन्य ठाउँमा सहयोगी वकिलहरू हुनुहुन्छ भने उहाँहरूलाई पक्कै पनि मद्दत गर्नुहोला। हामी हाम्रो कार्यक्रमबाट के कस्तो मद्दत र सहायता गर्न सक्छौँ कटिबद्ध भएर लागिरहनेछौँ र यस विषयमा सम्बन्धित निकायसँग गरिने कुराकानी समय अभावले गर्न सकेका छैनौँ। तर अघि भने जस्तै पाप पक्कै पनि धुरीबाट कराउँछ। वर्षौँ अगाडि भएका यस्ता घटना र अन्य विविध घटनाहरू उजागर हुँदैछन्। हामी ती घटनाहरू र ती व्यक्तिहरूको साथमा र ती घटनाहरूको निरन्तर फलोअपमा छौँ। आजको लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औला जोडेर नमस्ते रवि लामिछानेको।